नमस्कार, म अर्जुन गेवाली। दक्षिण एसियामा र विशेषतः चीन वरिपरिका राष्ट्रहरूमा चीनको विश्व शक्तिमा उदयको कारण पनि अमेरिकनहरूको अहिले बढी चासो रहेको छ र यसमा जस्तो तपाईँको के भन्दा भारतीयहरूको पनि के छ भन्दाखेरि चीनको प्रभाव नबढोस् र चीनलाई नियन्त्रण गर्नका निमित्त कोसँग गठबन्धन गर्दा हुन्छ हैन, त्यो नीति अनुरूप भारतले पनि त्यही किसिमको रणनीतिमा जोडिएको देखिन्छ। जस्तो ऊ कुनै कुनै सन्दर्भमा ऊ रुससँग नजिक देखिन्छ, जस्तो कुनै सन्दर्भमा ऊ चीनसँग नजिक देखिन्छ, जस्तो कुनै सन्दर्भमा ऊ इरानसँग पनि तपाईँको के भन्दा नजिक देखिन्छ हैन। यो यस बीचमा हामीले जतिसुकै ब्रिक्सको व्याख्या गरे पनि अथवा हामीले यो सम्मेलनको जतिसुकै व्याख्या गरे पनि, जस्तो अहिले नेपाल र दक्षिण अफ्रिकाको माडागास्करमा जुन जेन्जी मुभमेन्ट भयो, जस्तो श्रीलङ्कामा भयो, जस्तो यी पछिल्ला घटनाक्रम होइन, यो किन भन्दा यी घटनाक्रमहरू भनेको त जस्तो नेपालको र अहिलेको अफ्रिकाको माडागास्करको घटनाक्रम त के भन्दा एसिया सम्मेलनपछि भयो, चीनमा भएको, जसमा भारत पनि सहभागी छ। भनेपछि यसमा तपाईँको के भन्दा इन्डियनहरू ठ्याक्कै जुन अमेरिकनहरूको ताइवानको न्यू साउथ बाइन्ड पोलिसी छ, जो ताइवानको दक्षिण रणनीति, ती न्यू साउथ वाइन्ड पोलिसीसँग अन्तर सम्बन्धित रहेको देखिन्छ नेपालको सन्दर्भमा। जस्तो ताइवान पनि चीनको संवेदनशील क्षेत्र हो, किन ताइवान त अब 1949मा माओ सेतुङले जो नयाँ चीन निर्माण भयो अथवा माओ सेतुङले जो सत्ता आफ्नो हातमा लिए, त्यसपछि च्याङ काइसेक गएको टापु रह्यो ताइवान। जस्तो मकाउ अब हङकङ जस्तै रह्यो। त्यो त के भन्दा त्योभन्दा अगाडिसम्मको चिनिया भूमि हो। त्यसमा अब त्यो त जस्तो यति लामो, जस्तो तिब्बत जस्तो अब लामो पनि हेर्नु पर्दैन, त्यो त अस्ति भर्खरको भयो। अब जे नीति उनीहरूले जस्तो ताइवानको सन्दर्भमा लिएका छन् अथवा उनीहरूले त्यही नीति नेपालको सन्दर्भमा पनि लिएको देखिन्छ। जस्तो इन्डो प्यासिफिक, किनभने जस्तो इन्डो प्यासिफिक रणनीतिमा उनीहरूले जसरी ताइवानलाई जोडेका छन् त्यस्तै उनीहरूले नेपाललाई पनि जोडे। एमसिसी त्यही हो हैन। र अब जस्तो पाँचौँ प्राथमिक मुलुकहरूमा उनीहरूले नेपाललाई राखे। यो राख्नुलाई के भन्दाखेरि हामीले ताइवानकै कोणबाट हेर्न चाहिँ सकिन्छ। अब यसलाई चिनियाहरूले कसरी हेर्छन् त्यो भोलिका दिनमा हेर्न बाँकी छ नेपालको सन्दर्भमा। किनभने त्यो कुरा त अब दलाई लामाको अहिलेको सरकारले दिएको शुभकामना सन्देशले पनि त्यो कुरा चाहिँ सङ्केत गर्यो। जस्तो उनीहरूले ताइवानको उपस्थितिलाई प्रभावकारी बनाउन ताइवानका राष्ट्रपति तसाई इन बेनद्वारा आसियान मुलुक र दक्षिण एसियाली मुलुकहरू जस्तो भारत, बङ्गलादेश, नेपाल, श्रीलङ्का, भुटान लगायतका देशलाई ताइवानसँग बलियो सम्बन्ध बनाइराख्न न्यू साउथ बाउन्ड पोलिसी एनसिपीको सुरुवात उनीहरूले गरेका छन्। यो the states टाइम्समा 2016मा यो एउटा लामो आलेख छ यस विषयमा, त्यसमा चाहिँ प्रकाशित छ। जस्तो यो पनि के हो भन्दा इन्डो प्यासिफिक रणनीतिक स्ट्राटेजी जस्तै अमेरिकन पोलिसी हो। यो अमेरिकन पोलिसी के भन्दा ताइवानको आवरणमा अगाडि आएको छ। जस्तो कुनै पोलिसीहरू ल्याउँदा पनि सिधै त आउँदैन। जस्तो क्वाड उनीहरूले चाहिँ के भन्दा अगाडि ल्याउँदाखेरि दक्षिण कोरिया, भारत, अब जापान अनि यी मुलुकहरूलाई उनीहरूले चाहिँ के भन्दा राखेर ल्याए होइन। अस्ट्रेलिया चारवटा मुलुकलाई राखेर उनीहरूले चाहिँ क्वाड ल्याए। जस्तो यो उनीहरूले न्यू साउथ वान पोलिसी जो एनसिपीको उनीहरूले चाहिँ यो प्रारम्भ गरेका छन्, यो उनीहरूले के भन्दा ताइवानको आवरणमा उनीहरूले चाहिँ सुरु गरे। र यो के भन्दा अमेरिकन नीति नै हो। देख्दाखेरि ताइवान देखिए पनि नीति त अमेरिकन हो। जस्तो क्वाड जो मा देख्दाखेरि भारत, अस्ट्रेलिया, दक्षिण कोरिया, जापान देखिए पनि त्यो के हो भन्दाखेरि नीति चाहिँ के हो भन्दाखेरि अमेरिकन नीति हो, हैन। र यो नीति जो साउथ बाउन्ड पोलिसी हैन, यो नीति लागू भएपछि जो इन्डो पेसिफिक रणनीति अन्तर्गत ताइवानको ब्यानरमा यो नीति लागू भएपछि उनीहरूले 18वटा मुलुकहरू जस्तो Australia, New Zealand, Thailand, Singapore, Brunei, Malaysia, Indonesia, Philippines, Cambodia, Laos, Vietnam, Myanmar, Bharat, Pakistan, Nepal, Bangladesh, Sri Lanka र भुटानसँग उनीहरूले यस किसिमको सम्बन्ध के भन्दा विकास गर्न खोजेको चाहिँ देखिन्छ। तथापि यसमा अब अहिले हामीले हेर्ने हो भने अब श्रीलङ्का र पाकिस्तान अलग रहेको देखिन्छ, हैन। कम्बोडिया पनि अलिकति अलग रहेको देखिन्छ। अब अन्यत्र उनीहरू करिब करिब यो नीतिअनुसार प्रवेश गरेको देखिन्छ र नेपालको सन्दर्भमा पनि त्यहाँनिर जोडिन जान्छ। र उनीहरूले यसलाई अब जुन जे जसरी व्याख्या गरे पनि हैन, अब उनीहरूले साझा अथवा साझेदारी भन्लान्, आर्थिक विकासको लागि भन्लान् अथवा सुरक्षा तपाईँको के भन्दा साझेदारीको रूपमा व्याख्या गरे पनि यो वास्तविक रूपमा चीनलाई काउन्टर दिने हैन र जस्तो चीनको प्रभाव न्यूनीकरण होस् भन्ने उद्देश्यले गराइएको यो क्षेत्रीय सैन्य गठबन्धन नै हो हैन। यसलाई यो क्षेत्रीय सैन्य गठबन्धनभन्दा बाहिर चाहिँ छैन। र अब यो जो पछिल्लो देखियो नेपालमा, किनभने यो मुभमेन्ट जस्तो अब आर्मी टु आर्मी देखियो, जस्तो पहिला के भन्दा ब्युरोक्राट्स त्यहाँको तपाईँको के भन्दा रले चलाएको सञ्जाल अब राजनीतिक कर्मीहरूको देखिन्थ्यो, यो पटक के भन्दा आर्मी टु आर्मी देखियो र सम्भवतः यो रणनीति उनीहरूको देखिन्छ। जस्तो यसमा अस्ट्रेलिया र न्युजिल्यान्ड पनि सामेल छन् भने ताइवानको न्यू साउथ बाउन्ड पोलिसीको सफलताका लागि लामो समयदेखि अमेरिकाको चासो र सहयोग रहँदै आएको छ। त्यसैले यो अहिलेको अमेरिकनहरूको नेपालप्रतिको चासो पनि हामीले के भन्दा यो इन्डो पेसिफिक रणनीति अन्तर्गत यही ताइवानको साउथ बाउन्ड पोलिसी अन्तर्गत एनपिसी अन्तर्गत यसै अन्तर्गत नै उनीहरूले नेपाललाई हेरे भन्ने कुरा यहाँबाट देखिन्छ। किनभने किन देखिन्छ भने जस्तो योभन्दा अगाडिका तपाईँको सरकारले पनि अब काम त पश्चिमाहरूको सबै गरेका थिए, इन्डियनहरूको पनि गरेका थिए उनीहरूले, इन्डियनहरूलाई नागरिकता दिने काम पनि गरेका थिए, जस्तो पश्चिमाहरूलाई नागरिकता दिने काम पनि उनीहरूले गरेका थिए। अब त्यही किसिमको राष्ट्रघात पनि उनीहरूले चाहिँ आफ्ना मालिकहरूलाई सुझाउने चाहिँ गरिरहेका थिए। तर यति हुँदा हुँदै पनि फेरि सबै के भन्दा इन्डो अमेरिकी क्याम्पबाटै विकसित भएर आएका पार्टीहरू थिए। माओवादी पनि त्यही थियो, अब एमाले पनि त्यही हो होइन। महाकाली सन्धिपछिको त एमाले त के तपाईँको त नि अब लुकाएर लुक्ने कुरा छ र ओलीजीलाई त बालुवाटारमा रको चिफले प्रधानमन्त्री कार्यालयमै विदेशी गुप्तचरको प्रमुखले चाहिँ भेटेको। तर पनि यिनीहरू तपाईँको उनीहरूको लागि किन तपाईँको चाहिँ प्रतिकूल तपाईँको चाहिँ भए र अब यिनलाई फ्याँक्ने तहमा जस्तो वेस्टर्नहरू पुगे अथवा वेस्टर्नहरू पनि पुगे, तपाईँको यसमा इन्डियनहरू पनि पुगे भन्दाखेरि सम्भवतः मैले यो हेर्दाखेरि उनीहरूको यस तपाईँको अब के भयो भन्दा यिनीहरूको ट्रेडमार्क कम्युनिस्ट रह्यो। कम्युनिस्ट ट्रेडमार्क रहँदा चिनियाहरूले पनि आफ्नो उपस्थिति चाहिँ के भन्दा जनाए। चिनियाहरूलाई थाहा नभएको त होइन नि त, किनभने त्रिबल एजेन्ट छन्। त्यो तपाईँको के भन्दा त्यो चाइनिजहरूले त्यति बुझेका छैनन् भन्ने कुरा त होइन। त्यो भइसकेपछि अब जस्तो चिनको उपस्थितिलाई उनीहरूले जुन किसिमले तपाईँको काउन्टर दिने उद्देश्य साथ यी शक्तिहरूलाई उनीहरूले चाहिँ के भन्दा उठाएका थिए, उनीहरूको त्यो परिपूर्ति नभइसकेपछि उनीहरूले यो अस्त्र प्रयोग गरेको यहाँनिर देखिन्छ। जस्तो ताइवान अमेरिकी रणनीतिक दाउपेच र दाउपेचमा जस्तो उनीहरूको एनएसपी ताइवान र अमेरिका बीच उनीहरूले सम्बन्ध स्थापित गरेर उनीहरूले के भन्दा चीन विरुद्ध लड्ने लक्षित नीति ल्याए। जस्तो नेपालमा एमसिसी पनि त्यसरी नै ल्याइयो। आखिर एमसिसी पनि नेपालमा ल्याउन त त्यही उद्देश्यबाट उनीहरूले चाहिँ नेपालमा के भन्दाखेरि एमसिसी ल्याए, एमसिसी पारित पनि उनीहरूले गराए होइन। त्यत्रो विवादका बीच पनि जस्तो अब यो एमसिसी पारित गर्ने कुरामा सबभन्दा ठुलो भूमिका त जो अहिलेको यो मुभमेन्टको शिकार हुनुभयो, यो मुभमेन्टको शिकार हुनुभयो कि आर्जु देउवा र अब ओलीजी नै हो। किन हो भने जस्तो मैले यस सन्दर्भमा माओवादी केन्द्रका महासचिव देव गुरुङसँग एउटा भेटमा सोधेको थिएँ, तपाईँ त त्यति बेला प्रस्ताव लिएर जानुभएको थियो ओलीकोमा एमसिसी रोकौँ वाम समीकरण गरौँ भनेर, कहाँ तपाईँको ओलीजीले त तपाईँ यो कुरै नल्याउनुहोस्, एमसिसी कहाँ राष्ट्रघाती छ भनेर हामीले ठाडै हप्काउनु होइन। भनेपछि त अब म्याद सकिएको एमसिसीको पटक पटक यसको म्याद थपेर पारित गराउने भूमिका सबभन्दा बढी निभाउने त ओलीजी र ओलीको डिप स्टेट हो, त्यो घेरा हो। यता तपाईँको के भन्दा आरजुजी हो। तर उहाँहरू पनि किन अहिले उहाँहरूको निमित्त प्रतिकूल हुनुभयो त होइन? यो किन भन्दा एमसिसीमा माओवादी देख्दा त्यति बेला गभर्मेन्ट भएको भएर माओवादी देखियो, त्यो माओवादी त्यहाँ नगएको भए पनि पारित हुन्थ्यो। त्यो किन पारित हुन्थ्यो भन्दा ओली र तपाईँको के भन्दा आरजुजीको कुराकानी भइसकेको थियो। शेरबहादुरजी त के हो र एउटा तपाईँको डमीको रूपमा नै काम गर्नुभएको छ अहिले, मुख्य पात्र त के भन्दा आरजुजी हो। बरु काम त अमेरिकनकै तपाईँ अमेरिकाको काम उहाँहरूले गरिराख्नु भएको थियो। जस्तो पछिल्लो यो आमाको नाममा नागरिकतासम्म पनि उहाँहरूले अमेरिकनकै काम गरिराख्नुभयो। अब इन्डियनहरूको पनि उहाँहरूले चाहिँ त्यही किसिमले काम त उहाँहरूले गरिराख्नु भएको थियो। किनभने दुई दुई पटक 62-63 पछि दुई पटक नागरिकता विधेयक ल्याएर त्यो काम त उहाँहरूले नगरे त होइन। तथापि पछिल्लो नागरिकता विधेयक विद्या भण्डारीले रोक्नु भएको थियो। रामचन्द्र राष्ट्रपति भइसकेपछि यो भूमिका त के भन्दा प्रचण्डले निभाएका थिए। अब यो नागरिकता विधेयक गर्ने कुरामा त काङ्ग्रेसको त विमति थिएन नि त कहीँ पनि। त्यहाँ जस्तो दोस्रो पटकको नागरिकता विधेयकमा एमालेको विमति र राष्ट्रपति भएको हुनाले विद्याजीले रोक्नुभयो, तर कङ्ग्रेसको त विमति थिएन। कङ्ग्रेसबाट राष्ट्रपति रामचन्द्र भइसकेपछि त ल्यायो। उहाँहरूले सबै कुरा त इन्डियन र अमेरिकनको गर्नुभएको थियो। तर उहाँहरूले के सक्नु भएन भन्दा सम्भवतः उहाँहरूले चिनियाहरू पनि आए होइन, आफ्ना नीति र कार्यक्रमहरू लिएर स्वाभाविक रूपमा यो प्लेटफर्ममा उनीहरू आए। उनीहरूले नचिनेको त होइन यिनीहरू चाहिँ, तथापि यिनीहरू माथि नै आए। गर्दाखेरि सम्भवतः पश्चिमाहरूले चिनियाहरूको पोलिसीलाई रोक्छन् भन्ने ठानेका हुन्छन्। त्यो रोक्न नसकेपछिको सिचुएसनमा यिनीहरूले अहिले कलर रेभोल्युसनलाई प्रयोग गरेको देखिन्छ है। मैले मेरो आफ्नो बुझाइमा, किनभने यिनीहरूले अरू त पश्चिमाको काम गर्न त यिनीहरूले के बाँकी राखेका छन् र एनजिओ आइएनजिओ पनि सबै यिनैसँग थिए। समाज भाँड्ने काम पनि यिनीहरूले नै गरेका हुन् विगत 36 वर्षमा। 36 वर्षसम्म अब यो मानव अधिकार, महिला अधिकार, दलित अधिकार, जनजाति अधिकार भनेर लुसिफर सैतानी एजेन्डाहरू बोकेर टोटल समाज भाँड्ने काम त यिनीहरूले नै गरे। तर पनि यिनीहरू किन उनीहरूको तपाईँको चाहिँ के भन्दा लागि सुरक्षित भएन नि त भन्दाखेरि उनीहरूको लागि यिनीहरू सुरक्षित नहुनुको कारण यही नै लाग्छ मलाई। मलाई हेर्दाखेरि उनीहरूले के भन्दा चिनिया पोलिसी रोक्न सकेनन्, त्यसकारण यो कुमा यिनीहरू परे भन्ने मलाई लाग्छ है। सम्भव त त्यही भएर होला। जस्तो इन्डियनको पनि अहिले किन आर्मी टु आर्मी डिल देखियो सिधा, यहाँको दूतावास अथवा ब्युरोक्राट्सहरूको त अहिलेको एक्टिभिटीमा त देखिएन नि, आर्मी टु आर्मी डिल देखियो, यो देखिन्छ। त्यसैले हामीले हेर्दाखेरि सूक्ष्म तवरले हेर्नुपर्छ होइन। जस्तो जुन इन्डो पेसिफिक रणनीति उनीहरूले ताइवानमा ल्याए, ताइवानलाई क्षेत्रीय तथा अन्तर्राष्ट्रिय स्तरमा स्थापित गरेर उनीहरूले जसलाई चीनबाट अलग्याउनका निमित्त ल्याइयो, सम्भवतः उनीहरूको नेपालमा पनि त्यही हुनसक्छ, चीनबाट अलग्याउने होइन, चीनबाट अलग्याउने र यसलाई एउटा बेस चाहिँ तपाईँको निर्माण गर्ने।
जस्तो त्यो तपाईँको चाहिँ एन्टी टिबेटियन बेस अथवा त्यो खालको उनीहरूले चाहिँ बेस निर्माण गर्ने यो पोलिसी अन्तर्गत यी गतिविधिहरू देखिन्छ। र जस्तो अब चीनको पहुँचबाट टाढा रहन विश्वका जस्तो अन्य मुलुकहरूसँग ताइवानको साथ र सहयोग विस्तार गर्न उनीहरूले यो इन्डो पेसिफिक रणनीति जस्तो नेपालमा एमसिसी ल्यायो, यो उनीहरूले आधिकारिक रूपमा 5 सेप्टेम्बर 2016बाट उनीहरूले के भन्दा यो लागू गरेको देखिन्छ। किनभने ताइया चेनले यो सन् 2016मा एउटा लामो आर्टिकल चाहिँ उनले लेखेका छन्, त्यसमा छ। र यो जस्तो यस्तो इन्डो पेसिफिक रणनीतिका मुख्य साझेदारहरूमा जस्तो अमेरिका, जापान, अस्ट्रेलिया होइन, जस्तो घनिष्ठ सहयोगीको रूपमा रहेर पूर्वी एसिया र प्रशान्त मामिलाको मुख्य सेक्सनको रूपमा काम गर्न ताइवानका विदेश मन्त्री जोसेफ बुले खुलेर सहयोग गर्ने रणनीति चाहिँ बनाएका थिए। यो तपाईँको के भन्दा रेडियो ताइवान इन्टरनेसनल 2018 र क्याबिनेट पब्लिस 2013मा यो कुरा सार्वजनिक चाहिँ गरिएको छ। भनेपछि सम्भवतः उनीहरूले नेपाललाई पनि यो कोणबाट हेरे, ताइवानकै तपाईँको चाहिँ के भन्दा कोणबाट उनीहरूले हेरेर यहाँ उनीहरूलाई अहिले तपाईँको के भयो भन्दा काम त सबै गरेका थिए पश्चिमाको काम यहाँका तपाईँको चाहिँ के भन्दा वामपन्थीहरूले, तर पनि के भन्दा तपाईँको उनीहरू मार्फतै चीनले जुन रूपमा उपस्थिति जनायो र जस्तो वामपन्थी एकीकरणको प्रयास पनि त उसले गर्यो नि, त्यो त के भन्दा खुल्ला रूपमा योभन्दा पहिलाको जो एकजना महिला राजदूत हुनुहुन्थ्यो याङछी, उहाँको त खुल्ला रूपमै देखियो। सम्भवतः यो उनीहरूले चाहिँ हेरेका थिए। त अब यसलाई के भन्दा त्यहाँभित्रको अब संरचना सबै अमेरिकन थियो, अमेरिकन अथवा इन्डियन संरचना प्रयोग गरेर यो छिन्नभिन्न पारियो, त्यो एकतालाई छिन्नभिन्न पारियो। किनभने त्यसमा त अब ओलीजीकै भूमिका रह्यो होइन। स्वयं रको तत्कालीन प्रमुख सामन्त गोयल बालुवाटार आएर उहाँलाई भेटेपछि अब यो एकता छिन्नभिन्न भएको कुरा त यो त लुकेको कुरा त रहेन। अझ मैले थाहा पाएको त कति भने जस्तो त्यति बेला प्रधानमन्त्री पनि ओलीजी नै हुनुहुन्थ्यो, अब एमाले तपाईँको नेकपाको अध्यक्ष पनि ओलीजी हुनुहुन्थ्यो। त्यो अन्तर्विरोधको क्रममा त्यति बेला जो अन्तर्विरोध चल्यो नेकपाभित्र, जो माओवादी केन्द्र र एमाले एकीकरण रहेको अवस्थामा त्यो चलेको अवस्थामा जस्तो एउटा पदबाट राजीनामा भन्ने कुरा ल्याएका थिए अथवा विपक्षीहरूले जस्तो प्रचण्डसहित झलनाथ माधव नेपालहरूले त्यो कुरा ल्याउनु भएको थियो। ओली त्यो दुइटै राजीनामा दिन तयार हुनुहुन्न थियो। मलाई एकजनाले सुनाएको, यो कति सत्य असत्य, तर अब नभएको कुरा उहाँले पक्कै गर्नु भएन। सम्भवतः ओलीजीले काहीँ यो कुरा व्यक्त गर्नुभयो होला, उहाँले चाहिँ सुन्नु एमालेकै मान्छेले। तत्कालीन जो चिनिया राजदूत हुनुहुन्थ्यो महिला जो याङछे, उहाँले गएर ओलीजीलाई तपाईँले चाहिँ के भन्दा एउटा पदबाट राजीनामा दिएर एकता जोगाउनुहोस् भनिसकेपछि उहाँ एकदम आक्रोशित हुनुभयो र त्यसपछि उहाँले चिनिया राजदूतलाई उहाँले भेट्ने कुरामा पनि इन्कार गर्नुभयो भन्ने कुरा मैले त्यति बेला सुनेको थिएँ। अब तर ओलीजीको गतिविधि हेर्दाखेरि त्यो नहोला भन्न चाहिँ सकिँदैन, किनभने उहाँको पनि एक्टिभिटी त थियो, चिनिया राजदूतको पनि इन्डियन राजदूत जत्तिकै एक्टिभिटी चाहिँ त्यति बेला चलेको थियो। अब त्यो यो छिन्नभिन्न कारण गर्ने काम त अब इन्डियनले त्योभन्दा पूर्व जस्तो इन्डियन इन्टेलिजेन्स एजेन्सीको तत्कालीन चिफ सामन्त गोयललाई अन्नपूर्ण पोस्टको अध्यक्ष चाहिँ रामेश्वर थापाको मध्यस्थतामा लगेर चाहिँ भेटाइएको थियो। भनेपछि त्यो नेकपा तपाईँको छिन्नभिन्न पार्ने कुरामा त इन्डियनहरू पनि एक्टिभ थिए, अमेरिकन मात्र थिएन होइन। जस्तो मुद्दा अदालतमा पर्यो, नेपालको अदालत त डिप स्टेटको उसमा छ, आखिर मुद्दा त के भन्दा नेकपाको नाममा परेको होइन, त्यो पुरानो एमाले र माओवादी केन्द्र बिउताउने मुद्दा त थिएन नि। तर एक स्टेप अब जो ती न्यायाधीशहरू थिए, एउटा कङ्ग्रेसको कोटाबाट गएका थिए, अब अर्को कसको मधेसवादीहरूको कोटाबाट गएका होला, उनीहरूले त के भन्दा माओवादी केन्द्र र एमाले बिउताइदिए हेर्नुहोस्। र त्यही एकजना न्यायाधीशले नागरिकता विधेयक चाहिँ के भन्दा अनुमोदन गर्ने फैसला पनि उनीहरूले गर्यो भनेपछि त ठ्याक्कै त्यो तपाईँको इन्डियन र तपाईँको जुन के भन्दा अमेरिकनको त्यो एकता तोड्ने कुरामा जस्तो नेकपा मात्रै तपाईँको अथवा जस्तो ऋषि कटेलजीले मुद्दा हाल्नु भएको थियो, त्यो उनीहरूको होइन उनको हो भन्ने कुरा हो। तर एमाले र माओवादी बिउताउन त एक स्टेप अगाडि गएको नि त, त्यो त डिजाइन अनुसार भयो होइन। सम्भवतः ओलीजीले पनि त्यति अपेक्षा गर्नुभएको थिएन होला। त्यसो भएको हुनाले उहाँले तपाईँको झन् त्यो नेकपा एमाले दर्ता गर्न पठाइसक्नु भएको थियो अनि हिमालमा सूर्य चिन्ह उ गरेर, किनभने सूर्य चिन्ह त यतै हुने भयो, किन उहाँलाई एमाले त्यसरी अब अदालतले माओवादी केन्द्र र एमाले बिउताउँछ भन्ने कुरा उहाँलाई थिएन, उहाँको मेजोरिटी पुग्दैन थियो त्यति बेला। त्यसले उहाँको 40% पनि नपुग्ने अवस्था सिर्जना भएपछि त उहाँले त्यो एमाले त चोर बाटोबाट दर्ता त गरेको हो नि त। पछि उनीहरूले एमाले बिउँ भनेपछि प्रयोग त भएको नि उहाँहरू सबै। तर यति प्रयोग हुँदाहुँदै पनि उहाँहरूमाथि किन निशाना साधियो त अहिले तपाईँको वेस्टर्नहरूले किन निशाना साधे त भन्दाखेरि मलाई लाग्छ अब वेस्टर्नहरूको नेपालको हेरेर टोटल ताइवानको कोणबाट छ भन्ने कुरा देखिन्छ होइन, देखिन्छ। त्यो त दरबार हत्याकाण्डले पनि देखा। तर चिनियाहरू त चिसा हुन् फेरि होइन, उनीहरू त के भन्दा जो सत्तामा आउँछ त्यसैलाई यसो लैजाने, उनीहरूको संरचना त ग्रासरुटमा त छैन होइन, एकदम चिसो। ए पनि संरचना त के भन्दा वेस्टर्नको थियो, जस्तो एनजिओ आइएनजिओ पनि सबै पार्टीको मार्फत उनीहरूलाई तर त्यसलाई उनीहरूले चाहिँ के भन्दा उठाए, आफ्नो तपाईँको संरचना ठ्याक्क पक्रे र अब यिनीहरूको औचित्य सकियो भनेपछि फ्याँकेको चाहिँ यहाँनिर देखिन्छ। जस्तो ताइवानले प्रस्तुत गरेको न्यू साउथ वान पोलिसी र अमेरिकाको स्वतन्त्र र अहिलेको जस्तो नेपालमा एमसिसी आयो जो इन्डो पेसिफिक रणनीति, यो उनीहरूले अब आफ्नो अनुकूल उनीहरूले निर्माण गरेका छन्। त्यसैले जस्तो अहिलेको गभर्मेन्ट बन्दा पनि उनीहरूले पहिलो एमसिसीलाई प्राथमिकतामा राखे नि त, त्यहाँ त बिआरआईको कुरा त गरिएन। र गभर्मेन्टमा पनि टोटल आइएनजिओका मान्छेहरू ल्याइए, अमेरिकन पोलिसीका मान्छेहरू ल्याइएपछि उनीहरूले नेपाललाई ताइवान जस्तै बनाउने रणनीति देखिन्छ यो सुशीला कार्कीको गभर्मेन्टको पोलिसी, यिनको गतिविधि सबै हेर्दाखेरि होइन। किनभने यो नीतिले आसियान र दक्षिण एसियाली मुलुकको जस्तो ध्यान आकर्षण चाहिँ के भन्दा गरेको हुनसक्छ। जस्तो चीनलाई घेराबन्दी गर्ने लक्ष्य साथ ताइवान र अमेरिकाको रणनीतिक स्वार्थको मिलनका कारण अहिले दक्षिण एसियाका मुलुकहरू होइन, अब जस्तो नेपालको सन्दर्भमा तपाईँको झन् के भयो भन्दा लुकिस्ट पोलिसी अन्तर्गत इन्डियनहरू पनि अमेरिकनसँग रहेको हुनाले अब स्वाभाविक रूपमा दक्षिण एसियाका मुलुक पनि यसबाट के भन्दा प्रभावित हुने नै भए। र यो जस्तो उनीहरूले नेपाललाई ताइवानको तपाईँको झन् पोलिसीको रूपमा उनीहरूले किन लिए भने यो तिब्बतसँग जोडिएको क्षेत्र भयो, संवेदनशील क्षेत्र भयो। त्यसकारण उनीहरूले ताइवान जस्तै बेस होइन, अब यो उनीहरूको त भन्दा अझ ताइवान त बरु टापु देश भयो होइन, अब त्यो चिनको अभिन्न अङ्ग भयो भने नेपाल त के भन्दाखेरि ठ्याक्कै भूगोलले जोडिएको छ उत्तरतिर होइन, जस्तो दक्षिणतिर भारतसँग जोडिएको छ त्यस्तै उत्तरतिर भूगोलले चाहिँ जोडिएको छ। अनि नेपालका दुईटा जिल्ला त मुस्ताङ र मनाङ त के भन्दा तिब्बतियन पठारमै पर्छन् होइन। नक्सामा तपाईँको त नेपालको भए पनि पठार त के भन्दा टिबेटियन पठार हो, त्यो त नेपालबाट त उनीहरूलाई चाहिँ सहज हुने भयो नि त। त्यसकारण जस्तो उनीहरूले पटक पटक मुस्ताङलाई किन केन्द्र बनाइरहेका छन् भन्दाखेरि मुस्ताङ त के भन्दा हिमाल पारीको जिल्ला हो, तिब्बत कहाँ छ भन्दा हिमाल पारी छ। त्यसो भएको हुनाले उनीहरूले अब तिब्बतसँग सिमाना जोडिएको पनि र भूराजनीतिक दृष्टिकोणले पनि उनीहरूले नेपाललाई ताइवानको कोणबाट लैजानका निमित्त उनीहरूले इन्डो प्यासिफिक रणनीतिक अनुसार यो ताइवानको साउथ बाउन्ड पोलिसीसँग उनीहरूले चाहिँ यसलाई चाहिँ के भन्दा जोड्न खोजे होइन। यो चाहिँ देखिन्छ। र ताइवान, जापान, दक्षिण कोरिया, अब नेपालमा पनि उनीहरूले के भन्दा अब एमसिसीलाई निरन्तरता दिए। यसबाट इन्डो पेसिफिक रणनीतिक स्वार्थ बमोजिम उनीहरूले यस क्षेत्रमा राजनीतिक, आर्थिक र सुरक्षाको सम्बन्धमा उनीहरूले भारतसँग समन्वय गरेर चीनलाई घेरा हाल्ने रणनीति यो प्रष्ट रूपमा देखिन्छ। किनभने यो जस्तो चीनलाई नियन्त्रण गर्ने कुरामा श्रीलङ्का र नेपालको अहिलेको घटनाले र माडागास्करको घटनाले भारत अमेरिकी कितामै छ होला। अरू व्यापारिक स्वार्थमा अब नेपालकै लिम्पियाधुरा लिपुलेकबाट तपाईँको के भन्दा मार्ग खोल्ने सम्झौता गरे यिनीहरूले। अब मानसरोवर तीर्थयात्रालाई केन्द्रमा राखेर हैन, अब किन भन्दा यो बनिया नीति, जस्तो चाइनिजहरूको यो बनिया नीति हो क्या। अब जस्तो अमेरिकाले ट्यारिफ बढाइदिएपछि अब भारतले चीनसँग वैश्विक रूपमा आफ्नो किसिमले हात मिलाएको होला, त्यो आफ्नो ठाउँमा होला। उनीहरू आफ्नो व्यापारिक स्वार्थमा अथवा बनिया स्वार्थमा तपाईँको उनीहरूका कतिपय आफ्ना लेनदेनहरू होला। तर रणनीतिक तपाईँको दृष्टिकोणले, सुरक्षात्मक रणनीतिक दृष्टिकोणले त भारत के भन्दा इन्डो पेसिफिक रणनीतिमै छ भन्ने कुरा त नेपालको पछिल्लो घटनाले पनि देखायो हैन, देखाउँछ। र करिब करिब अमेरिकन पोलिसी अब तपाईँको यो के भन्दा ठ्याक्कै ताइवानको न्यू साउथ वान पोलिसी, उनीहरूको तिन चारवटा भयो। एउटा ताइवानको न्यू साउथ वान पोलिसी, एउटा युक्रेनको जस्तो पोलिसी, एउटा अफगानिस्तानको जस्तो पोलिसी हैन नेपालको सन्दर्भमा। भनेपछि यो तिन चारवटा तपाईँको मोडालिटी अन्तर्गत इन्डो पेसिफिक रणनीतिक उनीहरूको सुरक्षात्मक रणनीतिक स्ट्राटेजी अन्तर्गत भारतलाई साथ लिएर उनीहरूले नेपाललाई चीनको विरुद्धमा प्रयोग गर्न खोजेको यो प्रष्ट रूपमा देखिन्छ। यो कुनै पनि तपाईँको चाहिँ अब ठिक छ, यो मुभमेन्ट तपाईँको चाहिँ आयो, यो मुभमेन्टले सरकार फाल्यो अथवा यो मुभमेन्ट उठाउनका निमित्त 36 वर्षको कुशासन पनि यसको आधार रह्यो। यिनीहरूले चाहिँ के भन्दा विस्तारित गरेका एनजिओ आइएनजिओ पनि यसका निमित्त सहयोगी बने, त्यो एउटा पार्ट रह्यो। तर अब रणनैतिक रूपमा त तपाईँको के भन्दाखेरि भू राजनीतिक दृष्टिकोणले त अब ठ्याक्कै ताइवान, युक्रेन, अफगानिस्तान, इजरायलकै दृष्टिकोणले उनीहरूले यसलाई चाहिँ के भन्दा हेरे होइन। हामीले हेर्दाखेरि अब यो हो विद्रोह त के भन्दा जनताको विद्रोह। अब तपाईँको युवाहरूले चाहिँ विद्रोह गरे, त्यो विद्रोहको आधार त अब यिनीहरूको कुशासन नै हो, त्यसमा त तपाईँको चाहिँ दुई मात्रै रहेन। तथापि त्यो विद्रोहको जगमा उनीहरूले कहाँनिर लैजान खोजेका छन् भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। त्यसैले जस्तो उनीहरूको के छ भन्दा अमेरिकी प्रभाव र स्वार्थभन्दा बाहिर जस्तो आसियान र दक्षिण एसियाली मुलुकहरूमा अन्य बाहिरी दबाव र प्रभाव नरहोस् भनेर नै उनीहरूले इन्डो पेसिफिक रणनीतिलाई सशक्त उनीहरूले चाहिँ बनाएर ताइवानलाई सहयोग गर्न उनीहरूले जसरी चीन विरोधी र अमेरिकी समर्थक मुलुकहरूले जस्तो व्यापारलाई प्रोत्साहन गर्न उनीहरूले ताइवानमा व्यापार र सेवा काउन्टर स्थापित गरेका छन्। भारतको एक्ट इस्ट पोलिसी र ताइवानको न्यू साउथ वान पोलिसीको रणनीतिक स्वार्थ यो नेपालको सन्दर्भमा के छ भन्दा चिनिया प्रभावलाई रोक्ने र आफ्नो भूराजनीतिक प्रभाव क्षेत्रको विस्तार गर्नु हो। र यो के हो भन्दा जस्तो नेपाल त अब बिआरआईमा जोडियो र चीनले अघि सारेको बेल्ट एन्ड रोड इनिसिएटिभ बिआरआईको माध्यमबाट चिनिया प्रभावको पृष्ठभूमिमा विशेष त भारतदेखि लिएर पश्चिमाहरूलाई धक्का पुगेकाले उनीहरूले यसलाई अगाडि बढ्न रोक्नका निमित्त पनि यस किसिमको अब गतिविधि, यस किसिमको उनीहरूले रणनीति त्यसरी चाहिँ अगाडि सारेको चाहिँ देखिन्छ हैन। त्यसैले हामीले हेर्दाखेरि ठ्याक्कै तपाईँको चाहिँ एउटा कोणबाट हेऱ्यौँ भने निष्कर्षमा पुग्न चाहिँ सकिँदैन। अब मैले अहिले देखेको त के हो भन्दा करिब करिब नेपालको तपाईँको वामपन्थी जो ट्रेडमार्क छ, अब हिजो रियल कम्युनिस्टहरूलाई रोक्नका निमित्त पश्चिमाहरूले चाहिँ चलायमान गराए, पश्चिमाहरूले लगानी लगाए र यिनीहरूलाई अब सत्तासम्म पुर्याए, माओवादीलाई पनि पुर्याए, एमालेलाई पनि पुर्याए। जस्तो 36 वर्षदेखि सत्तामा प्रतिपक्षमा यिनीहरू नै छन्। अब उनीहरूको लागि तपाईँको यिनीहरूको औचित्य मलाई लाग्छ करिब करिब सकियो भनेपछि अब कङ्ग्रेसको औचित्य पनि उनीहरूको लागि सकियो। त्यसले गर्दा उनीहरू नयाँ पोलिसीमा आए होइन। अब नयाँ पोलिसीमा आए र त उनीहरू के भन्दा तपाईँको अब जस्तो यो मुभमेन्ट नै उठाएर आए होइन, यो मुभमेन्ट नै उठाएर आए। यो मुभमेन्टका पछाडि को छ के छ यी धेरै कुराहरू आइरहेका छन्। ती कुराहरूलाई दोहोऱ्याउनु जरुरी रह्यो। अब कुन कुन एनजिओहरू छन्, कुन कुन आइएनजिओहरू छन्, यो त सबै कुरा के भन्दा देखिएको कुरा हो होइन। अब भनेपछि त यहाँका अब यो सबै वामपन्थी पनि के हुन् भन्दा त्यही एनजिओ तपाईँको चाहिँ के भन्दा संरक्षित हुन्, पालित पोषित हुन् होइन। त्यो पनि अब यहाँका वामपन्थीहरू त एउटा होइन, यी त के भन्दा त्रिबल एजेन्ट छन् होइन। तिनै तपाईँको रसियन चाइनिजहरूसँग पनि छन्, अब तिनै युएसएडसँग पनि छन्, जोडिएका छन्, तिनै आर्मीको एउटा उसँग पनि जोडिएका छन्। बिहानदेखि साँझसम्म लोकतन्त्र भनेका छन् होइन। अब बाहिर एउटा छ, एउटा सेन्टरमा उनीहरू बसेका छन्। सम्भवतः मलाई लाग्छ अब यो यिनीहरूको दोहोरो तेह्रो रणनीति सम्भवतः यो हेरेर होला पश्चिमाहरूले यिनीहरूलाई सम्भवतः कट गर्न लागेको जस्तो लाग्छ। किन भन्दा जस्तो एमसिसीको विरुद्धमा सबैभन्दा प्रतिरोध गरेको त झलनाथजी हो नि, तपाईँहरूलाई याद छ। अब दरबार हत्याकाण्डसँग जोडिएका कार्टर सेन्टरका संयोजक दुमन थापालाई एमालेबाट टिकट दिलाउनु त उहाँ नै हो। उहाँ नयाँ पत्रिकाको संस्थापक अध्यक्ष पनि हो क्या दुमन थापा, पनि झलनाथजी नै हो नि होइन। अब उहाँ अहिले के भन्दा चिनिया ब्यानरमा देख्नु भएको छ। जस्तो एकजना तपाईँको वकिलको त तपाईँले चाहिँ देख्नुभयो, उनी अहिले फ्रेन्च क्रान्ति पढाउन थालेका रहेछन्। अब अस्ति कुन टेलिभिजनमा मेरो नाम पनि ल्याए मैले सुने। अब ती के भन्दा त्रिबल एजेन्ट छन्, पश्चिमाको पनि छन्, रसियनसँग पनि तिनै छन्, चाइनिजसँग पनि तिनै छन् होइन। अनि कुरा चाहिँ के भन्दा फ्रेन्च रिभोल्युसनका गरेका छन्, अक्टोबर रिभोल्युसनका गरेका छन् होइन, विविध चाहिँ ल्याएका छन् भनेपछि यस किसिमका त्रिबल छन्। मैले झलनाथजीको कुरा किन गरेको भन्दाखेरि दुमन म पनि अर्घाखाँचीको भएको हुनाले सम्भवतः दुमन थापालाई मेरै भिनाजुले पढाउनु भयो होला होइन। त्यो मलाई सबै कुरा थाहा छ क्या, किनभने हाम्रो अहिले त अब पालिका बनाएको हुनाले त फरक फरक उसमा जोडेका छन्, करिब नजिकै पर्छ। हाम्रो सटेको पहिला चाहिँ के भन्दा सटेको जस्तै पर्छ त्यो। भनेपछि एमाले उठाएको हो नि त। अहिले उनी दरबार हत्याकाण्डसँग जोडिएका मान्छे, कार्टर सेन्टरको संयोजक होइन, झलनाथजीको कोटामा गएको भने यहाँको वामपन्थी त यही हो नि त होइन। अब यो कसरी प्रस्तुत भएको छ त्यो कुरा त उनीहरूले लगानी लाएर उनीहरूले उठाएको। के हुन्छ भने तपाईँले घरमा एउटा कुकुर पाल्नुभयो, तपाईँको घरको मान्छेलाई टोक्यो भने तपाईँले त्यो कुकुर मार्दिनुहुन्छ। अब बाहिरको मान्छेलाई टोक्यो भने तपाईँले गएर उपचार गर्नुहुन्छ, कुकुरको पनि उपचार गर्नुहुन्छ, मान्छेको पनि उपचार गर्नुहुन्छ, ए होइन। त्यसले अब यिनीहरूलाई पालेर तालेर वेस्टर्नहरूले ल्याए होइन। अब यिनीहरूले अब एकदम अब फेरि ट्रेडमार्क कम्युनिस्ट हेर्नुहोस्, हामी एकदम क्रान्ति गरेर भनेर आएका भने त्यो ह्याङ छ, मैले भने नि होइन। अब रसियन दूतावासमा पनि त्यही पुगेको छ, चाइनिजमा पनि त्यही पुगेको छ, युएसएडको अनुदान पनि त्यसैले खाएको छ। अहिले ट्रम्पले युएसएडको अनुदान रोकिदिँदा पो सबै कुरा छरपष्ट भयो। अब अहिले चर्का कुरा पनि उसैले गरेको छ। त्यो हिसाब किताब उनीहरूले राखेका छैनन् र त्यसपछि यिनीहरूका कमजोरीहरू पनि उनीहरूले राखेका छैनन् र। सम्भवतः यो कन्ट्राडिक्सन बिचको यो अहिलेको प्रहार हो है। यो ओली शेरबहादुरदेखि लिएर यो पङ्क्तिले जो प्रहार खायो यो कन्ट्राडिक्सन बिचको हो। यो मलाई एकचोटि किसुनजीले भन्नुभएको थियो, एकदम केशरजङ रायमाझीले लिएर गएको थिएँ। उहाँलाई लिएर जाँदाखेरि कुराकानी भयो। अनि उहाँले पछि त उहाँसँग धेरैचोटि पहिलो फर्स्ट डाक्टर केशरजङ रायमाझीलाई मैले लिएर गएँ। लिएर गइसकेपछि त्यसपछि उहाँले केही कुरा गर्नु पऱ्यो किसुनजी, उहाँसँग गर्नु होला, म अब उमेरले पनि आउन जान हुन्छ भनेपछि सजिलो पनि भयो उहाँलाई। त्यसपछि म आउजाउ चाहिँ गर्थेँ। उहाँले अरू सब चिज गर्नु है बाबु चाहिँ यो शक्ति केन्द्रको नखानु भन्नुहुन्थ्यो कि उहाँले।
त्यो मलाई झलक्क आयो यो तपाईँको झन् के भन्दा शेरबहादुरले कुटाइ खाँदा, आरजुले कुटाइ खाँदा, ओली हेलिकप्टरबाट भाग्दा, झलनाथ भाग्दा होइन, मैले यसो सम्झेँ, किनभने उहाँ त अब परिपक्व पोलिटिसियन हो, उहाँले किन भन्नुभएको रहेछ भन्दा भन्ने कुरा यही भएर भन्नुभएको रहेछ होइन। त्रिबल एजेन्ट छन्, ब्यानर वामपन्थी बोकेको छ, अमेरिकन एनजिओमा पनि काम गरेको छ होइन, अब कुरा क्रान्तिका गर्छ। त्यसले यो यिनीहरूको औचित्य उनीहरूको लागि सकियो। लगभग त कङ्ग्रेसको हकमा पनि त्यही हो होइन, कङ्ग्रेसको हकमा पनि त्यही हो। उनीहरूको अलि उग्रवादको नारा नभएको हुनाले उनीहरू अलिकति सन्तुलित रूपमा चाहिँ के भन्छ देखा पर्छन्। यो वामपन्थीहरूको त के भन्छ उग्रवादको चिन्तन छ, अब गणतन्त्र मैले ल्याएँ भन्छ, अब तपाईँको यो सारा मैले ल्याएको हुँ भन्छ है। त्यसैले हामीले यो नेपालको सन्दर्भमा हेर्दा एउटै कोणबाट हेरेर हामी चाहिँ के भन्दा निष्कर्षमा चाहिँ पुग्न चाहिँ सक्दैनौँ होइन। त्यसले अहिलेको आएको यो हो, उनीहरूले ताइवानको पोलिसीको रूपमा नेपाललाई हेरेका पनि हुन सक्छन्। मैले योभन्दा अगाडि जस्तो अफगानिस्तानको कोणबाट अथवा युक्रेनको कोणबाट, जस्तो इजरायल त्यसको कोणबाट मैले जस्तो कम्बोडियाको कोणबाट हेरेका थिएँ। अब यो रणनीति अनुसार उनीहरू पनि आएका हुन सक्छन् होइन। अब यो तपाईँको के भन्दा यसको शक्ति सन्तुलन राख्न सक्ने एकीकरणको लिगेसी हो। तर यहाँको तपाईँको उग्र वामपन्थी चिन्तक भनेको यति नेगेटिभ छ, किनभने यिनको स्कुलिङ भनेको तपाईँको के भन्दा त्यो पश्चिमा फन्डिङ स्कुलिङ हो, समस्या त्यहाँनिर हो क्या। यिनीहरूको स्कुलिङ त के हो भन्दा पश्चिमा फन्डिङ स्कुलिङ हो। जस्तो बरु कङ्ग्रेस बरु पश्चिमा फन्डिङ स्कुलिङ भए पनि उनीहरू यो विषयमा यो हामीले ल्याएको पनि होइन, परिस्थितिवश स्वीकारेको ठिकै छ, अब के गर्नु त भन्नेमा हुन्छ। तर तपाईँको अझ खतरनाक तपाईँको भनेको के भन्दाखेरि यो वामपन्थी ब्यानरको वेस्टर्न एनजिओसँग जोडिएको त्यो सबभन्दा डरलाग्दो छ। मैले भने नि त्रिबल एजेन्ट छन् क्या, चिनियाको एजेन्ट पनि त्यही छ, पश्चिमाको पनि त्यही छ, इन्डियनको पनि त्यही छ, जस्तो पत्रकार पनि ठ्याक्कै त्यही छ। तिनतिरको त तपाईँको झन् के भन्दा जासुस छ। अब उसलाई तपाईँको झन् कस्तो ह्याङ छ भन्दा यो सबै परिवर्तन मैले ल्याएँ भन्ने ह्याङ छ। कुरा के भन्दा फ्रेन्च क्रान्तिका गर्छ, बसिया छ तपाईँको झन् अमेरिकन एनजिओमा होइन। जस्तो तपाईँको अब विष्णु रिमालले फ्रेन्च क्रान्तिका कुरा गर्यो, शङ्कर पोखरेलले फ्रेन्च क्रान्तिका कुरा गर्ने होइन, जस्तो युवराज सङ्ग्रौलाहरू यहाँ फ्रेन्च क्रान्ति पढाउने होइन, युएसएडको अनुदानमा कलेज चलाउने, यस्तो त छ तपाईँको यहाँको। जस्तो खगेन्द्र सङ्ग्रौलाले त खुल्लै भने नि त होइन, मैले माओका तपाईँको रचनाहरू युएसएडको अनुदानमा चाहिँ के भन्दा अनुवाद गरेँ होइन। अब अमेरिकनकोहरूको संस्था युएसएडको अनुदानमा माओका रचना अनुवाद गरे भनेर त खगेन्द्र सङ्ग्रौलाले त अन्तर्वार्तै दिएका छन्। ब्यानर के छ, वामपन्थी छ। तपाईँ हेर्नुहोस्, अब एकदम उग्र कुरा गर्छन्, किनभने त्यो एनजिओले यिनलाई त तपाईँको भन्दा समन्वयको कुरा गर्नै दिँदैन कि, किन भन्दा वेस्टर्न एनजिओको लगानी त्यही छ। त्यो किन छ भन्दा वेस्टर्नहरूले कहाँ लैजान खोजेका छन् भन्दा समन्वयमा जाँदाखेरि त तपाईँको भन्दा द्वन्द्व हुँदैन नि त। उनीहरूले त यो द्वन्द्व भड्काएर होइन यसलाई त उनीहरूले के भन्दा भोलि त के भन्दा युक्रेन या ताइवान जस्तो बनाउनु छ, त्यसको निमित्त एकदम उग्र रूपमा प्रस्तुत गराउनु पऱ्यो नि त। तपाईँलाई त समन्वयतर्फ लैजाँदाखेरि त के भन्दा स्थिरता हुन्छ उनीहरूको त। त्यसको निमित्त सबभन्दा बढी प्रयोग गरिएको छ। एकातर्फ यो तपाईँको मुभमेन्ट मार्फत उनीहरूको के भन्दा फर्स्ट लेयरलाई प्रहार गरियो अहिलेको तपाईँको यो जेनजेड मुभमेन्ट मार्फत होइन, जस्तो ओलीलाई प्रहार गरियो, अब घर जलेकाहरू सबै प्रहार भयो नि, जस्तो माधव नेपालदेखि लिएर झलनाथहरूदेखि लिएर सबैलाई प्रहार गरियो। अर्कोतर्फ यिनीहरूका जो अनुचरहरू छन् त्यो एनजिओ र आइएनजिओसँग जोडिएका, कोही अब तपाईँको चाहिँ प्राध्यापक भन्ने होलान्, कोही तपाईँको चाहिँ यिनका बुद्धिजीवी होलान्, कोही यिनका लेखक प्रगतिशील लेखक भन्ने होलान्, यी होलान्। त्यो लगानी त के भन्दा यिनीहरू त त्यो एनजिओको लगानीबाट हुर्केका छन्, त्यसैबाट बढेका छन्, यिनको जीवनशैली त सबै त्यसैबाट छ। उनीहरूलाई फेरि एकदम तपाईँको चाहिँ के भन्दा अब यो रिभोल्युसनरी एकदम उनीहरूलाई चाहिँ लोकतान्त्रिक बनाएर फेरि यता निकाल्न खोजेका छन्।
भनेको यो के हो भने स्थिरतामा जान नदिने। जस्तो मैले अघि नै भने नि, खगेन्द्र सङ्ग्रौलाजीले खुल्लै उहाँले चाहिँ उहाँको सम्भवतः मलाई लाग्छ त्यो कान्तिपुरको नेपाल साप्ताहिकमा एउटा अन्तर्वार्ता पनि दिनुभएको छ होइन। म त यस्तो हो, मैले त माओको तपाईँको के भन्दा सङ्कलित रचनाहरू युएसएडले अनुदान दियो, त्यसमा चाहिँ अमेरिकनको पैसा लिएर मैले माओ सेतुङको अब उस तपाईँको के भन्दा सैन्य रचनाहरू मैले चाहिँ अनुवाद गरेँ भनेपछि आफै बुझ्नुहोस् यहाँको तपाईँको कम्युनिस्ट र प्रगतिवादी लेखक, बुद्धिजीवी, प्राध्यापक, वकिलहरूको वर्ग चरित्र भनेपछि यिनीहरू कहाँ लैजान चाहिँ तपाईँको चाहिँ क्रियाशील छन् भन्दा अहिले ठ्याक्कै तपाईँको के भन्दा ताइवान वा युक्रेन बनाउनमा क्रियाशील छन्। त्यसको निमित्त अमेरिकनहरूले प्रयोग गरिरहेको छन् होइन। जस्तो अब बिआरए फ्रेमवर्क अगाडि बढेको हुनाले त्यो के भन्दा इन्डियन पनि अब बाहिर तपाईँको आफ्नो कतिपय वैश्विक स्वार्थमा चिनियाहरूसँग घुँडा टेक्न बाध्य भए पनि इन्डियनको पनि बिआरआई फ्रेमवर्क अगाडि बढेकोमा छटपटाहट। अब अमेरिकनको त हुने नै भयो, अमेरिकाको त के भन्दा प्रतिस्पर्धी राष्ट्र नै भयो अहिले चीन होइन। अब अमेरिकाको विषयमा त दुई मात्रै रहेन भनिसकेपछि अब यो तपाईँको के भन्दा डबल पोलिसीको उनीहरू के भन्दा चेपुवामा परे। जस्तो अब शीतयुद्धकालमा के थियो भन्दा चीन असंलग्न राष्ट्र भएको हुनाले यहाँ वेस्टर्न र जस्तो प्रतिस्पर्धी थिएन नि त, चीन अमेरिकासँग प्रतिस्पर्धी थिएन, अमेरिकासँग प्रतिस्पर्धी त त्यति बेला सोभियत सङ्घ थियो भएको कारण त्यति बेला पो समानान्तर गएर अब अहिले त तपाईँको के भन्दा चीन त प्रतिस्पर्धी राष्ट्र हो भने वेस्टर्न र चाइनिज त तपाईँको के भन्दा अब समानान्तर जाने भन्ने कुरा त ब्यालेन्स गर्ने तेस्रो फोर्स नभइकन त कसरी जान्छ। जस्तो पाकिस्तानले कसरी समानान्तर लग्यो भने ऊ चीनसँग पनि गयो, रुससँग पनि गयो। चीन र रुस दुईवटा भएपछि त अमेरिकन उसलाई त ब्यालेन्स गर्ने भयो नि त, त्यसले पो तपाईँको सँगसँगै गयो। जस्तो मोदीको किन तपाईँको चाहिँ त्यही पोलिसी चाहिँ मा मोदी चाहिँ किन फेल खायो भन्दा, मोदी किन फेल खायो भन्दा रुससँग त रह्यो मोदीको होइन, जस्तो अमेरिकासँग पनि उनको रह्यो, तर चीनसँग त उनको समानान्तर रहन सकेन नि त। पाकिस्तानको चीनसँग समानान्तर रहेको हुनाले ब्यालेन्स गर्यो। जस्तो राजा महेन्द्रको किन ब्यालेन्स भएको थियो भन्दा त्यही हो नि त। जस्तो शीतयुद्धकालमा पनि किन असंलग्न परराष्ट्र नीति राजा महेन्द्रले तिनटै पावरलाई भन्दा रुस पनि चीन पनि र अमेरिका पनि तिनटैलाई सँगसँगै लैजान सक्नुभएको थियो, जो अहिले पाकिस्तानले लगिरहेछ। जस्तो कूटनीतिक सन्तुलन पनि त कायम गर्नु पऱ्यो नि त। जस्तो मोदीले त्यो गर्न सकेन होइन। मोदीको अहिलेको तपाईँको चाहिँ सङ्कट भनेको त्यही हो नि त। उनी कहिले अब जस्तो अमेरिकन कितातर्फ छन्, कहिले उनी चिनिया ऊ त कहिले छन्, अब तर के भन्दा ब्यालेन्स कहीँ पनि छैन। अब त्यही पाकिस्तानको हेर्नुहोस्, उसले ब्यालेन्स गरेर लिएर गयो। अब त्यसले गर्दाखेरि यस बिचमा निकास भनेको के हो भन्दाखेरि अब यो युएसएडको तपाईँको अनुदानमा तपाईँको कानुनको कलेज चलाएको फ्रेन्च क्रान्तिको कुनै औचित्य छैन क्या। सबै कुरा धोती धोती खुस्किसकेको छ। अब एकजना महिलाले त तपाईँको चाहिँ उनको सबै कुरा खोलिदिइसकेछन् होइन। धेरै चाहिँ के भन्दा चर्का कुरा यस्ताले नगर्दा हुन्छ होइन। दुई चारवटा तपाईँको चाहिँ मिसनरी तपाईँको चाहिँ के भन्दा लुसिफर मिसनमा रहेका तपाईँको केही मिडियाहरूले बोकिदिए भन्दैमा धेरै चाहिँ तपाईँको फुर्ती चाहिँ नगर्दा हुन्छ होइन। किन भन्दा यी खगेन्द्र सङ्ग्रौलाकै अर्को पार्ट हुन् क्या। हामीले पनि राम्रो गरी गरेका छौँ। त्यो के भन्दा यहाँ चिनिया वस्त्र ओढ्दैमा, रसियन वस्त्र ओढ्दैमा तपाईँको चाहिँ यहाँ पत्याउँछन् भन्ने त्यो युग चाहिँ छैन होइन। त्यो राम्रो गरी हेक्का राख्नु है। त्यसैले यहाँ चर्का कुरा गर्दैमा यो हुँदैन। यो युग चाहिँ त्यो युग होइन। कुनै समय थियो होला त्यस्तो। त्यसले सेनासँग विकल्पै छैन, किनभने यस प्रकारका मान्छे आर्मीसँग पनि जोडिएका छन्, आर्मीको राणा केन्द्रसँग। प्रश्न छ नि, यस प्रकारका मान्छेहरू आर्मीको राणा केन्द्रसँग पनि जोडिएका छन्, यस प्रकारको उग्रवादका कुरा गर्नेहरू। त्यसले आर्मीले पहिला आफूबाट सफाइ यो एकदम उग्रवादका कुरा गर्ने यो लुसिफर मिसनका शैतान वकिलहरू कम्प्लिट आर्मीसँग जोडिएका छन् होइन।
हामीले पनि चिन्छौँ, हामी पनि के भन्दा यही धरतीमा छौँ होइन, हाम्रा दारी कपाल पनि यहीँ पैदलै हिँडेर चाहिँ के भन्दा फुलेका छन्। त्यसले धेरै खेल्न खोज्दा सेना के भन्दा फस्ने हो, एकदम प्रष्ट छ। धेरै खेल्न खोज्दा अब फस्ने हो। त्यसले एकीकरणको लिगेसीलाई व्यवस्थापन गरेर निकास दिनुको कुनै चाहिँ तपाईँको विकल्प छैन। अरूले भूराजनीतिक शक्ति सन्तुलन कायम राख्न चाहिँ सक्दैन। अनि यस्ता तपाईँको चाहिँ उग्रवादीहरू यहाँ पालेर होइन, यस्ता उग्रवादी पाल्ने हो तपाईँको चाहिँ पृथ्वीनारायण शाह बहादुर शाहको लिगेसीको सेनाले होइन, यी सबै उग्रवादीहरूको सेन्टर चाहिँ त्यहाँ हुँदैन। त्यो राणा सेन्टर हो यो उग्रवादीहरू, त्रिबल एजेन्ट छन्। त्यसले यो तपाईँको के भन्दा यो ताइवान पोलिसी जो उनीहरूले नेपालमा लागू गर्न खोजेका छन् यो एकदमै घातक हुनेछ है। यो कुरा सेनाले हेक्का राखोस्, त्यो हामीले धान्न सकिने होइन। किनभने चिन त अहिलेको सुपर पावर हो नि, सुपर पावर हो। तपाईँको झन् अफगान क्वाड गठन गरेर आएको छ काउन्टरको रूपमा होइन। अब तपाईँको के भन्दा वैश्विक रूपमा ब्रिक्स उनीहरूले झन् के भन्दा अगाडि सारेर आएका छन्। यो चाहिँ तपाईँको झन् धान्न सक्छ नेपाल जस्तो उसले? यस कुरामा हेक्का पुर्याइएन भने पहिलो विघटन चाहिँ के भन्दा सेना हुन्छ। यो कुरा चाहिँ हेक्का राख्नु होला। जस्तो कसरी अपमान गरेका थिए यिनीहरूले सेनालाई, मैले अहिले यसो हेरेँ आज सेनाको हेर्दाखेरि त भूतपूर्व सांसदभन्दा पनि तल छ प्रधान सेनापतिको तपाईँको के भन्दा पोर्टफोलियो त होइन। कति बेइज्जतीपूर्ण रूपमा राखेको त भूतपूर्व सांसदभन्दा पनि, बालवाला त छोड्नुहोस्, पूर्व सांसदभन्दा पनि तल पोर्टफोलियोमा सेनाको सेनापति राखेको छ। यो त 28औँ होइन 56औँ। एकजना जनरलले 28औँ भन्नुहुन्थ्यो, मैले त त्यो हेरेँ चाहिँ 56औँ, बुँदा मात्र 9वटा रहेछन्। भनिसकेपछि यो हेक्का राखोस् सेनाले। भोलि यस्ता पालेर के हो, के हुन्छ तपाईँलाई? त्यसले पहिला आफूबाट सफाइ गर्नुहोस्, पहिला सैनिक मुख्यालयबाट सफाइ गर्नुहोस्। सैनिक मुख्यालयबाट यस किसिमका अब यो अदालतका वकिल भने के हुन्, सबै त्यहीँको इन्टेलिजेन्ससँग जोडिएका छन् यी उग्र उग्र कुरा गर्नेहरू होइन। यो अहिले यो संसद पुनर्स्थापना, यो मरेको संसद कहाँबाट पुनर्स्थापना हुन्छ? यो त लास भइसकेको, यो त मुभमेन्टले फालिसक्यो। यो 72को संविधान पनि लास हो। यी को हुन्? त्यहीँ भित्रका मान्छे त हुन् यिनीहरू। त्यसकारण यो सेनापतिज्यूले अत्यन्त गम्भीरतापूर्वक लिएर यो निकास दिन चाहिँ ढिला गर्नु चाहिँ हुँदैन। धन्यवाद।